खुसी लाग्यो, तर मलाई अझै पनि त्यो भारी लागिरहेछ। मैले मालाई पनि भनेको थिएँ कि म एकदमै गाह्रो भयो मलाई त्यो बोक्न चाहिँ, होइन, त्यो भारी नै छ क्या, त्यो साँच्चै नै मलाई एकदमै भारी भयो कि त्यो सायद किन वर्षौँ भयो नि त त्यो पिटाइ नखाएको, गाली नखाएको, होइन।
कहाँ झुट बोल्छस्? त्यो भारी नै छ के अवार्डहरू क्या, त्यो गह्रौँ नै छ के। गाली त कति भेट्छ भनेर त्यो बयानै नगरौँ।
अनि सानोमा त अब घरबाट गायब भइदियो, दिनभरि खोज्ने हो कहाँ छ, अनि आएपछि पहिले प्राङ प्राङ गालामा, अनि त्यसपछि त्यो माया पाउने हो नि त। अनि अब मेरो आफ्नै भनौँ न, मलाई जन्म दिने मम्मी 19 वर्ष भयो बित्नु भएको।
गौरी दिदीलाई पहिलोपटक
मलाई त त्यही फागुको सेटमा हो, वीरगन्जमै त्यहीँ भेट्यो।
पाएकोमा
अनि त्यो जादु क्रिएट हुँदै गयो कि
फर्स्ट सर्ट के थियो त्यो पनि भन्दैन। फर्स्ट सर्ट मलाई
के थियो?
त्यो रेलवे स्टेसनको त्यो ट्र्याकमा, रेलवेको ट्र्याकमा हात खुट्टा बाँधेर अनि म ढुङ्गा खेलाइरहेको हुन्छ कि आमालाई हेर्दै, होइन, त्यस्तो खालको।
राइट।
अनि उता परबाट ट्रेन आइरहेको हुन्छ कि बाँधेर राखेको हुन्छ, होइन, त्यो खालको सिन थियो।
मलाई मार्नलाई।
र आमाको बढी ज्यादा त सम्बन्ध छ है तपाईँहरूको।
आमा आमा नै उहाँ नै हो।
How sweet.
Right. दिदीको कहिलेकाहीँ गाली जान्छ जाँदैन आमाको गाली?
मजा आउँछ त्यो त, त्यो बिना त नि, त्यो बिना त अब आमाको गाली, आमा त्यसले झन् एउटा एक खालको त्यो इमोसन, त्यो बन्डिङ अझै गराउँछ जस्तो लाग्छ कि।
त्यो अलिक बढी माया देखिन्छ मैले कहिले अफ।
अनि सायद मैले आमा पाएँ भन्ने फिल भयो मलाई, त्यो चिजहरू, त्यो म्याजिक क्रिएट भयो र त्यसले गर्दा नै आज हामी सँगै छौँ, होइन।
अभिनयको जति तारिफ गरे पनि त्यो तारिफ कमै हुनेछ, किनभने उहाँहरूको नाम नै अभिनयको अर्को पर्यायवाची शब्द नै बन्न सक्छ। किनभने गौरी मल्ल त्यस्तै नाम हो, अनि प्रमोद अग्रहरी त्यस्तै नाम हो, निता ढुङ्गानाको कुरै नगरौँ, उहाँ बाल कलाकारदेखि अहिलेसम्म पनि त्यत्तिकै छाइरहनु भएको छ। तिनजना कलाकार यो कला अभियान अभिनयमा चाहिँ उम्दा कलाकारहरूलाई मैले एउटा फ्रेममा पाएको छु। हामी सोल्टीमा छौँ र कुराकानी गर्दैछौँ। अब यो भर्खरै प्राविधिक सङ्घले नेफ्टा अवार्ड गर्न लागिरहेको छ। तपाईँहरू सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुमा दिदी के छ हालखबर?
Thank you, thank you. एकदम ठिक छ, तिम्रो?
मेरो पनि एकदम ठिक छ। निताजी, प्रमोद दाई,
एकदमै ठिक छ।
एकदम रमाइलो।
खास चाहिँ आज के हो खास कुरा चाहिँ अलिकति तपाईँहरूकै मुखबाट सुनौँ न अलिकति।
त्यो नेफ्टा अवार्डकै त्यही अनाउन्समेन्ट, होइन, सो त्यसैको लागि आउनु पाइयो, खुसी लागिरहेको छ।
दिदी, अब यो अभिनयको कुराकानी गौरी दिदीबाट कुराकानी गर्न चाहन्छु। हिजो आज नेपालमा अवार्ड अलि धेरै भएको हो,
वास्तवमा त्यस्तो फिल हुन थालेको छ।
कतिको?
सिनेमाको बढ्ने क्रम भन्दा पनि, मतलब मेकिङ भन्दा पनि चलचित्र अब कर्मीहरूलाई सम्मानित भनौँ, सबै चलचित्र क्षेत्रलाई सम्मानित गर्ने क्रम चाहिँ अलिक बढ्या जस्तो छ। अलिकति व्यवस्थित तरिकाले, अलिकति स्तरीय तरिकाले त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको पहिलो अवार्ड कुन थियो दिदी? तपाईँले जुन अवार्ड पाउँदाखेरिको त्यो बेलाको मुमेन्ट सम्झौँ न।
मलाई स्टिल याद छ, म त्यति बेला कामना साँझ भनेर एउटा गरिएको थियो 45-46 सालतिर। यो भूकम्प
त्यो बेलामा हामी कतिजना चाहिँ जन्मेको पनि थिएनौँ।
जन्मेको पनि थिएन होला कतिजना, सही कुरा। त्यो अवार्ड फेरि मैले सिनेमाबाट पाएको थिइनँ, त्यो अवार्ड मैले पाएको थिएँ टेलिफिल्मबाट, श्रद्धा भन्ने यो टेलिफिल्मबाट पाएको थिएँ। त्यसमा मैले एउटा 17-18 वर्षको केटीदेखि लिएर 65-70 वर्षको आइमाईको एउटा भूमिका गरेको थिएँ। त्यो 1 घन्टाको टेलिफिल्म थियो। सो त्योबाट मैले बेस्ट एक्टरको मैले पाएको थिएँ। त्यो मलाई स्टिल सम्झना छ, त्यो बिर्सिन नसकिने अवार्ड हो त्यो मेरो लागि। त्यसपछि कन्यादान, स्वर्ग, सरस्वती अनि ह्याट्रिक हुँदै गयो। त्यसपछि त राम्रो राम्रो छ।
आजभन्दा 10 वर्ष पहिला हुने अवार्ड प्रोग्राम र अहिले के फरक छ?
10 वर्ष अगाडिको र अहिले 10 वर्ष अगाडिको त मलाई त्यति अब आफूलाई म यहाँ नभएको हुनाले त्यति मलाई नलेज भएन। त्योभन्दा अगाडिको अवार्डहरू चाहिँ अति नै स्तरीयका लाग्थे, होइन? अहिले यो छैन भन्न खोजेको होइन, अहिले पनि छ, तर यसमा मैले अघि भनेको जस्तै गरेर अलिकति यसलाई मान्छेले अब जस्तो कहिलेकाहीँ के सुन्नमा पनि आउँछ भने जो अवार्ड लिइरहेका छन् अथवा जो अवार्ड वितरण गरिरहेका छन् या फेरि जो अवार्डकै सेरोफेरोभित्र बसिरहेका महानुभावहरूको मुखबाट पनि एउटा के सुन्न आउँछ भने यो अवार्ड चाहिँ अति सस्तो भयो, होइन, लिनेलाई पनि दिनेलाई पनि भन्ने जस्तो सस्तो इन the sense कि यो सायद छिटो छिटो आएर हो या फेरि त्यसको गरिमा कायम गर्न नसकिएर हो। त्यसमा धेरै क्वेसनहरू छ जस्तो लाग्छ कि मलाई। यो प्रश्नहरूको उत्तर हामीले आफैले बसेर चाहिँ सल्भ गर्न सक्यो भने सीमित होस् तर स्तरीय पुरस्कारहरू वितरण भयो भने चाहिँ सबैलाई मान्ने हुन्छ कि जस्तो लाग्छ, होइन नि त? के छ
हजुर।
निताको चाहिँ पहिलो अवार्ड सम्झिनुहोस्।
मेरो पहिलो अवार्ड NFDC award थियो होइन, जो गोपीकृष्णले निर्माण गरेको। त्यही थियो बेस्ट एक्ट्रेसमा पाएको।
त्यो बेला चाहिँ कस्तो थियो?
त्यो बेलामा चाहिँ एउटा छुट्टै किसिमको माहौल थियो, अरू अवार्डभन्दा छुट्टै थियो। किनभने बाहिर विभिन्न बाहिरको सेलिब्रेटीहरू पनि बोलाएर साथसाथै हामीलाई अवार्ड मात्र एउटा ट्रफी मात्र नभएर चाहिँ एउटा इन्करेज गर्नको लागि पैसा होइन, पैसा अनि यताउति गिफ्ट ह्याम्पर धेरै थियो। त्यो चाहिँ अरू अवार्डभन्दा अलिकति पृथक थियो, नयाँ थियो।
त्यो कुन कुन सिनेमाबाट थियो?
NFDC नोटबुकबाट पाएको थिएँ मैले।
प्रमोद दाईले भर्खरै कामना अवार्ड पनि प्राप्त गर्नुभएको छ। दाइ तपाईँको फर्स्ट
मेरो पहिलो अवार्ड हो यो।
कस्तो रह्यो दाइ त्यो चाहिँ?
मलाई त्यो साँच्चै नै बोक्न गाह्रो भएको हो। अनि आफैसित अनि सायद मलाई त्यो प्रश्न जहिले नै म गरी पनि रहन्छु, यो अवार्डको लायक म छु कि छैन भन्ने कुरा हुन्छ मलाई जहिले पनि होइन। अनि अघि मात्रै पनि म सामिप्य दाईले कुरा गर्दै हुनुहुन्थ्यो मसित अघि बाहिर, अनि एकदमै खुसी लाग्यो, तिमी नै डिजर्भिङ थियौ भने। अनि साँच्ची नै हो त दाई भन्ने, किनभने मान्छेहरूले गाईँ गुइँ सुनिन्छ नि त, ए अवार्ड किन्यो रे त करि के गर्यो रे भन्ने सुनिरहेको हुन्छु मैले होइन यो कुराहरू। अनि त्यो चिजहरूबाट म जहिले पनि डराएर बस्ने मान्छे हो कि होइन। अनि म काम गर्ने मान्छे हो, म काम नै म लेबर भन्छु क्या आफूलाई जहिले पनि। अनि सायद अनि नोमिनेसन हेर्ने हो भने म 2012देखि नै छु कि, फेरि हरेक वर्ष नोमिनेसन छु डेब्यू फिल्मदेखि लिएर अहिलेसम्ममा होइन। र फाइनली कामना अवार्डले चाहिँ उहाँहरूले त्यो दिनुभयो अनि खुसी लाग्यो। तर मलाई अझै पनि त्यो भारी लागिरहेछ, मैले मालाई पनि भनेको थिएँ कि म एकदमै गाह्रो भयो मलाई त्यो बोक्न चाहिँ होइन, त्यो भारी नै छ क्या त्यो साँच्चै नै मलाई एकदमै भारी भयो कि त्यो सायद थाहा छैन त्यसलाई होल्ड गर्न सक्छु कि नै म अझै पछिको दिनमा होइन फ्युचरमा, तर म कोसिस चाहिँ गर्नेछु, त्यही नै हो।
झुट बोल्छस्, त्यो भारी नै छ के अवार्ड क्या, त्यो गह्रौँ नै छ के।
तपाईँले मा भन्नुहुन्छ गौरी दिदीलाई, अनि यो छोरा र आमाको बढी ज्यादा त सम्बन्ध छ है तपाईँहरूको।
हजुर,
यो कसरी भयो यो सम्बन्धलाई अलिकति भनौँ न, आमा छोराको सम्बन्ध तर मनै चल्दो रहेछ नि त।
मालाई मैले फर्स्टचोटि फागुमा भेटेको होइन। अनि अब मेरो आफ्नै भनौँ न, मलाई जन्म दिने मम्मी 19 वर्ष भयो बित्नु भएको। अनि माले चाहिँ लाइक सेटमा जसरी केयर गर्नुहुन्थ्यो, नट मलाई मात्र होइन कि युनिटलाई नै कि। अनि इभन बिहानै अनि अब मा पनि भेज म नि भेज होइन, त्यहाँबाट म भेज पनि भएँ, म त्यो बिचमा खाएको पनि थिएँ, ननभेजहरू खाएँ होइन। अनि बिहानै खाजाहरू यताउता सबै त्यो केयरिङ होइन। अनि सायद मैले आमा पाएँ भन्ने फिल भयो मलाई त्यो चिजहरू, त्यो म्याजिक क्रिएट भयो र त्यसले गर्दा नै आज हामी सँगै छौँ होइन। र मलाई इन्डस्ट्रीले दिएको आमा नै उहाँ नै हो।
दिदीको कहिलेकाहीँ गाली जान्छ जाँदैन आमाको गाली?
मजा आउँछ त्यो त, त्यो बिना त नि, त्यो बिना त अब आमाको गाली, आमा त्यसले झन् एउटा एक खालको त्यो इमोसन, त्यो बन्डिङ अझै गराउँछ जस्तो लाग्छ कि।
त्यो अलिक बढी मायादेखि चाहिँ मैले कहिले अफ
किन वर्षौँ भयो नि त त्यो पिटाइ नखाएको, गाली नखाएको होइन।
गाली त कति भेट्छ भनेर त्यो बयानै नगर्नु।
अनि सानोमा त अब घरबाट गायब भइदियो, दिनभरि खोज्ने हो कहाँ छ, अनि आएपछि पहिले प्राङ प्राङ गालामा, अनि त्यसपछि त्यो माया पाउने हो नि त। अनि त्यो चिजहरू जहिले नै मिस भइरहेको हुन्छ होइन। तर आमालाई मालाई भएर भेटेपछि सायद त्यो म सायद सम्झेको पनि छैन होला मालाई त, म सम्झिँदैन होइन। अनि जस मा नै हो, खाना खायो खाएन, फोन ये वो, इभन भोक लाग्यो भने माकैमा जाने हो, खाइदिने हो होइन, त्यही नै हो।
ओके, हामी प्राविधिक सङ्घको यो नेफ्टा अवार्डको अनाउन्समेन्टमा छौँ। निताजीलाई म सोध्न चाहेको, तपाईँले मितिनीबाट नै बाल कलाकारको रूपमै डेब्यू गर्नुभयो होइन, कस्तो छ अहिलेको नेपाली सिनेमाको टेक्निकल पार्टहरू कतिको अपग्रेड भएको छ, त्यो भित्रमा काम गर्नुहुने प्राविधिकहरूको अवस्था कस्तो छ, तपाईँले कसरी हेर्नु भएको? तपाईँ त एउटा ग्ल्यामर फिल्डको तपाईँ अगाडि पर्दामा हुनुहुन्छ, तपाईँको कुराहरू धेरै सुन्नुहुन्छ, के छ?
धेरै नै डेभलप भएको छ। जस्तो मैले त रिलदेखि काम गरेको हो नि त, एज अ हिरोइन भइसकेपछि पनि 16मा मैले काम गरेको छु। 4-5वटा फिल्म त 16 क्यामेराबाटै खिचिएको थियो होइन। अब यस्तो हुन्छ कि अहिले डिजिटल प्रविधि त आयो, तर मेहनत कम छ मलाई लागेको होइन। अब जस्तो त्यतिखेर चाहिँ के थियो भने 16को पालामा चाहिँ रिहर्सल बढी हुन्थ्यो, एकदमै पर्फेक्ट भइसकेपछि मात्र क्यामेराले कैद गरिन्थ्यो। र त्यतिखेरको पनि हिसाबले हेर्ने हो भने त फिल्डरहरू राखेर के गरेर झन् बाहिर पठाइन्थ्यो त्यतिखेरको। अहिले फिल्म हेर्दाखेरि हामीलाई पुरानो लाग्न सक्छ, तर त्यतिखेर चाहिँ त्यो फिल्महरू राम्रो थियो के। तर अहिलेको हाराहारीमा हेर्ने हो भने चाहिँ अब जस्तो 16 पछि 2K आयो, 2K पछि अब बढ्दै बढ्दै ड्रागनदेखि लिएर अहिले एरी सुद्धा आइसकेको छ होइन। जे होस् डेभलप चाहिँ भएको छ। र यो फिल्डमा काम गर्ने टेक्निसियनहरूको पनि सबै चिजको भन्दा पनि अब पैसाको हिसाबले पनि होइन, मेहनतको हिसाबले पनि डेभलप भएको छ जस्तो चाहिँ मलाई लाग्छ पहिलाको भन्दा।
तपाईँले काम गर्नु बेलामा त्यो बेलामा दैनिक पारिश्रमिक कति थियो होला प्राविधिकहरूको, याद गर्नुभएको छ?
मलाई लाग्छ 500 होला कि,
त्यस्तै हाराहारी होला, 500 900 त्यस्तै म्याक्सिमम् त्यस्तै थियो होला।
त्यस्तै होला, त्यस्तै होला। साइड डान्सरहरूको पनि
टेलिभाइजको कुरा गरे होइन, त्यस्तो थियो होला।
अनि वान डेको 500 जस्तो लाग्छ मलाई चाहिँ।
अनि अब
दिदी हजुरले ब्ल्याक एन्ड व्हाइटमा गर्नुभयो? गर्नुभयो नि। अहिलेको टेक्निकल त्यो चेन्जेसहरूलाई कसरी हेर्नुभएको छ हजुरले?
एकदम पोजिटिभली होइन, तर निताले भनेको कुरा म पनि त्यही थप्न चाहन्छु कि अब हामी टेक्निकली त एकदमै माथि आयौँ, तर हामी मेहनत गर्न छोड्यौँ है।
माथि छौँ तर
मेहनत गर्न छोड्यौँ मतलब जस्तो पहिला पहिला के हुन्थ्यो भने निताले भनेको जस्तै हामी रिहर्सल भरपुर गर्थ्यौँ। अनि रिहर्सल हामीले गर्दाखेरि एउटा कुरा हामीलाई के हुन्थ्यो, म इभन हाम्रो राजेशजीलाई रिहर्सल गराउन इभन डिरेक्टरहरूले पनि आँट गर्नुहुन्न थियो, राजेश दालाई कसरी भन्ने उहाँ भनेर, उहाँ अब आएर गर्नुहुन्छ भन्ने जस्तो छ।
कारण
मैले चाहिँ भन्थेँ राजेशजी एकपल्ट रिहर्सल गरौँ, उहाँले कहिले पनि नो भन्नुहुन्न थियो, एकदम उहाँ पनि आफ्नो काममा एकदम सिरियसली लिनुहुन्थ्यो। अब तर उहाँलाई भन्नु पऱ्यो रिहर्सल गरौँ न त भनेर भन्यो भने गर्नुहुन्थ्यो। त हामी रिहर्सल गर्दा एउटा के फाइदा हामीलाई हुन्थ्यो भने हामीलाई क्यामेरा टेक्निकली पनि जस्तो क्यामेरा मुभमेन्ट हाम्रो कहाँ छ के छ, ट्रलीको अनुसार हामी त्यो लाइनमा पुगेका छौँ कि छैनौँ होइन। पहिला त फित्ता लिएर नाप्नु पर्थ्यो पुरा त्यो होइन, त्यो हामी मार्कमा पुग्छौँ कि पुग्दैन, एक एक इन्च हामीले त्यो नि पाइला पाइला गनेर हामीले एक्टिङ गर्नु पर्थ्यो, पर्ने थिएन।
पर्थ्यो।
हामी त्यहाँसम्म पुग्नुपर्छ भने कति पाइला जाने, अब पहिल्यै हाम्रो मार्किङ हुन्थ्यो ल यो ठाउँमा होइन, अनि गनेर हामी अब गर्नु पनि पर्छ, दिमागमा त्यो गर्नु पनि पर्यो, हाम्रो अभिनयमा पनि त्यो एउटा त्यो देखिनु भएन त्यो गनिराखेको छ भन्ने कुरा होइन, त्यो पर्फेक्सन देखिनु पर्यो हरेक चिजमा।
ध्यान दिनु
त्यो हरेक कुरा टेक्निकल्ली, हाम्रो फिजिकल्ली, हाम्रो मेन्टल्ली होइन, हामी सबै कुराहरूमा चाहिँ नि इन्भल्भ भएर चाहिँ नि हामीले काम गर्नु पर्थ्यो। अब अहिले प्रविधिले यति मोनिटरमा हेरिराखेको हुन्छ,
यहीँको यहीँ अहिले त्यहाँ के बिग्रियो के भयो कसो भयो सब यस्तो इजी छ क्या अहिले चाहिँ।
कति चिज के भयो सबै कुरा अब थाहा हुन्छ, इजी छ होइन। तर इजी हुनुको मतलब यो होइन कि हामी अल्छी हुनु होइन, हामीले त्यो चिजको गलत फाइदा उठाइराखेका छौँ जस्तो लाग्छ होइन। अहिले पनि हामीले त्यो पुरानो चिजलाई हामीले त्यो चिजलाई हामीले गर्नुपर्छ। गर्दाखेरि के हुन्छ भने ठिक छ, हामीलाई 2 मिनट बढी लाग्ला तर राम्रो चिज त निस्किन्छ नि त होइन।
निस्किन्छ
अभिनयमा हाम्रो परिमार्जन हुनसक्छ, कहिलेकाहीँ हामीले गरेको चिजमा कति चिज मन पर्दैन, ए यो अलि राम्रो भएन यो गरौँ न भनेर हामी रिटेक गर्ने बेलामा पनि फेरि सुधार गर्न सक्छौँ होइन। तर कुनै कुनै सिन यस्तो हुन्छ जहाँ हामीलाई रोना धोना होला, इमोसनली हामी एकदम इन्भल्भ हुनुपर्ने होला, जुन चाहिँ हामीले वान टेक ओके गर्नुपर्ने हुन्छ कि त्यो सेकेन्ड टेक भएपछि फेरि हाम्रो त्यो अलिकति खसिन्छ, किनभने अब एनर्जी पनि ड्रप हुँदै जान्छ होइन, रिटेकहरू हुँदै जाँदा हुन्छ।
बिग्रिन्छ त्यो
त्यसैले त्यो वान टेकमै ओके गर्नको लागि हरेक चिजबाट हामी पहिला तयारी भएर मात्रै हामी गयौँ भने अनि बल्ल त्यो चिजमा चाहिँ सुन्दरता आउँछ, मान्छेलाई हेर्दाखेरि पनि राम्रो देखिन्छ। तर यता हाम्रो फर्स्ट टेक त राम्रो भएको थियो, अब पछि राम्रो हुन सकेन यार भन्ने हुन्छ है कतिपय ठाउँहरूमा।
भन्ने हुन्छ।
हामीले विगतमा यो 1-2 वर्ष अगाडि गरेको एक दुईवटा फिल्ममा हामीले त्यो मेरो पर्सनली मेरो अनुभवमा त्यस्तो चिज भएको छ, फेरि एउटा गरौँ फेरि एउटा गरौँ भन्दा त खस्किँदै खस्किँदै एनर्जी एकदम यसरी ड्रप हुँदै जान्छ कि त्यो चिज आउँदै आउँदैन। त्यसैले मेहनत पहिला गर्नै पर्छ। तपाईँको मार्किङ, तपाईँको आर्टिस्टसँग, तपाईँको को आर्टिस्टसँगको तपाईँको फेस टु फेस, क्यामेरा कहाँ छ, एङ्गल कस्तो बनेको छ, त्यो सबै एउटा आर्टिस्टले बहुत विचार गरेर गर्यो भने हरेक चिजमा चाहिँ नि राम्रो कुरा चाहिँ नि ल्याउन सकिन्छ।
प्रमोद दाई चाहिँ नाटकबाट आउनुभयो होइन? दाई तपाईँले पनि त्यो रिलबाट क्यामेरामा गर्नुभयो?
मैले गरेँ गुड बाई काठमाडौँ सुपर 16मा गरेँ मैले नवीन सुब्बा दाईसित। कामको हिसाबले मेरो पहिलो फिल्म हो, तर फिल्म अझै रिलिज भएको छैन नेपालमा, बाहिर केही ठाउँहरूमा फिल्महरू चलिरहेको छ अरे भन्ने सुनेको छु। त्यही नै हो मेरो।
दाइ अहिले प्रविधिमा काम गर्दा कति के के छ, गौरी दिदीले भने जस्तै हो?
हो, अब समयको डिमान्ड अनुसारले अपग्रेड हुनु जरुरी नै हो होइन। फेरि म चाहिँ कसरी पनि हेर्छु भने हरेक आर्टिस्टको आफ्नो आफ्नो काम गर्ने तयारी तरिकाहरू पनि हुन्छ होइन। अनि म चाहिँ पर्सनली मेरो आफ्नो कुरा गर्ने हो भने म काम गर्दाखेरि मेरो काम बाहेक बाँकी चिजमा म ध्यान दिँदैन होइन। क्यामेरा एङ्गल कहाँ छ या के छ, मेरो को एक्टर कहाँ छ के छ होइन, म आफ्नो काममा मात्रै फोकस हुन्छु। र मेरो उद्देश्य के रहन्छ भने त्यो सिनको उद्देश्य कसरी पुरा हुन्छ म त्योतिर बढी फोकस हुन्छु होइन। तर अपग्रेड त हुनै पऱ्यो होइन, चाहिन्छ नै। अब फिल्म मेकिङको स्ट्यान्डर्ड नै अजिब भइसक्यो दुनियाँमै होइन, सो हामी किन नहुने त होइन, त्यो राम्रो हो त्यो कुराहरू।
तपाईँले गौरी दिदीको एउटा सिनेमा जुन सिनेमा पहिलोपटक हेर्नु भएको थियो अथवा सम्झनामा रहेको दिदीको अभिनय कुनबाट प्रभावित, एकदमै प्रभावित भएको?
सरस्वती
मेरो पनि त्यही हो, म पनि त्यही भन्छु भनेर बसिरहेको थिएँ।
मलाई त अब भने नि त्यो जति हेरे नि पुग्दैन कि, पुग्दैन होइन।
पुग्दैन एकदमै।
अनि अब फेरि कसरी पनि हुँदो रहेछ नि, हिजोको डिमान्ड जे हो, हिजोको भोगाई जे थियो त्यो हिसाबले माहरूले काम गर्नुभयो नि त। अनि आजको सिनारियो, आजको कन्टेम्पोरेरी टाइममा हेर्ने भने त्यो चिजहरू फरक हुँदै आउँछ नि त। अब त्यही चिज अब आजको डेटमा गर्ने हो भने त सायद त्यो फरकहरू आउँदा जान्छ नि त। हरेक चिजले फरक बनाइदिन्छ, किनभने विचार नै हरेक 3 सेकेन्डमा चेन्ज हुँदै जान्छ नि त मान्छेहरूको, होइन? सो त्यो चिजहरू त वाउ नै हो नि। अब अहिलेलाई त अब के भन्नु,
गौरी दिदी त राज दाईको पनि आमा हुनु भइसक्नुभयो होइन? उहाँ धेरै सिनेमा, धेरै हिरोहरूको आमा, कुन चाहिँ हिरोको पर्फेक्ट आमा?
यस्तो छ। अब एक्टर भनेको त उही भनिन्छ नि त, लाइक काँचो माटो होइन, जसरी जुन रूपमा ढाल्ले पनि उसले त गरिहाल्छ। र मा जस्तोलाई त मलाई लाग्छ अमरीश पुरीकै आमा बनाइदिनु बेस्ट नै गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई त, होइन? उहाँले आफ्नो काममा चुक्ने काम त गर्दै गर्नुहुन्न, होइन? सो त्यो स्नेह, त्यो प्रेम त हरेक क्यारेक्टरमा देखाइहाल्नुहुन्छ नि उहाँहरूले त।
निताजी, तपाईँलाई चाहिँ को लाग्छ पर्फेक्ट? हेर्नुभयो होला नि दिदीको धेरै।
दिदीको आमा भन्दाखेरि पनि आजसम्म अहिलेसम्म मलाई के विश्वास छ भने दिदीले अहिले कुनै हिरोइन भन्दिनँ म, तर कुनै मेन क्यारेक्टर त्यस्तो खालको स्क्रिप्ट आयो भने पनि क्यारेक्टरलाई न्याय गर्न सक्नुहुन्छ कि, जसले चाहिँ दिदीलाई हेरेर चाहिँ 3 घन्टा मान्छे चाहिँ वेट गरेर ध्यान दिएर हेरोस्, त्यो फिल्म सफल हुन्छ जस्तो लाग्छ मलाई। त्यो गुण उहाँमा आज पनि छ के, त्यो बेला मात्र होइन। म त बिग फ्यान हो दिदीको।
दिदीसँग भेट्दा कहिले डर लागिरहेन?
मलाई पहिला चाहिँ लाग्थ्यो है, घमण्डी घमण्डी टाइपको चाहिँ लाग्थ्यो मलाई, सरी, डर, त्यो डर भएर घमण्डी देखे हो क्या आफूले होइन। अब त्यो बोल्नु पनि मलाई अप्ठ्यारो, अब त्यो कसरी बोल्ने, त्यो अरू जस्तो हाई हेलो त्यो हुन्छ नि त, अब सिनियर मान्छे, अब
तर मलाई चाहिँ त्यो डरभन्दा पनि त्यो रेस्पेक्ट हो जस्तो लाग्छ कि, त्यो डरभन्दा पनि।
त्यो सिनेरी कहाँ थियो, त्यो के थियो?
काम पहिलाको सबै चिज हेर्दाखेरि त्यो त धेरै लेभलको होइन, अनि हामी त बच्चाहरू बोल्न पनि डर लाग्ने, अनि बोल्दाखेरि फेरि इग्नोर गर्ने हो कि या ए
दिदीलाई भेट्ने सायद तपाईँको जन्म थिएन होला उहाँको दिदीको अवार्ड पाउने बेलामा अघि पुरा अवार्ड गर्नुभएको थियो नि।
अब खै म 49 सालको हो।
कसरी डर भाग्यो त अनि?
हजुर, डर कसरी
डर कसरी भाग्यो?
त्यो सिनेरी के थियो, कहाँ भेट्नु भएको थियो, कुन कुन समय भेट्नु?
भाग्यो भने होइन, एउटा अवार्ड फङ्सनमा चाहिँ कुरा भइरहेको थियो, लगभग अलि नेचुरल नर्मल बोल्नुभयो, अनि अलि आनन्द आयो होइन, ए राम्रै हुनुहुँदो रहेछ, राम्रो बोल्नु हुँदो रहेछ भन्ने भयो। अनि त्यस पछाडि हामी वीरगन्ज गयौँ। वीरगन्ज गएपछि त अब भन्ने नि हो, प्रमोदजीले भनेको जस्तो आमै जस्तो लाग्ने के हुन्छ नि, दिदी आमा टाइपको, यति केयर गर्ने, यति माया गर्ने दिदीले होइन, हरेक चिजमा ठाउँको ठाउँ कराई पनि हाल्ने, हरेक चिज सपोर्ट त्यत्तिकै गर्ने, कलालाई सम्मान गर्ने। दिदीको अब पर्सनल सबै चिज थाहा भइसकेपछि, ह्याबिटहरू सबै थाहा भइसकेपछि झन् हामी पान खाने, बच्चालाई बच्चै बनिदिने, बुढोलाई बुढै बनिदिने होइन, अब ठिक्ककोलाई ठिक्कै बनिदिने, धेरै कुरा गुण छ दिदीसँग चाहिँ।
पान दोकानमा गएर पान पनि सँगै खाने। धेरै भयो है तारिफ है।
प्रमोद, तपाईँले चाहिँ कहाँ भेट्नु भएको थियो, कुन सिनेरीमा भेट्नु भएको थियो गौरी दिदीलाई पहिलोपटक?
मलाई त त्यही फागुको सेटमा हो, वीरगन्जमै त्यहीँ भेट्यो।
पागोमा
त्यो जादु क्रिएट हुँदै गयो कि
फर्स्ट सर्ट के थियो त्यो पनि भन्दैन। फर्स्ट सर्ट
के थियो?
त्यो रेलवे स्टेसनको त्यो ट्र्याकमा, रेलवेको ट्र्याकमा हात खुट्टा बाँधेर अनि म ढुङ्गा खेलाइरहेको हुन्छ कि आमालाई हेर्दै, होइन, त्यस्तो खालको।
राइट।
अनि उता परबाट ट्रेन आइरहेको हुन्छ कि, बाँधेर राखेको हुन्छ होइन, त्यो खालको सिन थियो आमासित।
मलाई मार्नलाई
अनि आमालाई हेर्दै म ढुङ्गा खेलाइरहेको थिएँ। त्यति बेला त म आमा त दिमागमै थिएनन् होइन, त्यो क्यारेक्टर थियो। तर त्यो सुटिङ हुन्जेलमा जुन मैले त्यो हामी सेटभन्दा बाहिर जुन मैले बिताएँ होइन, अनि थाहा छैन सायद अब म त्यस्तो खालको सिन गर्नु पऱ्यो भने सायद मलाई बाह्रै बज्छ होला। अब चाहिँ मलाई फेरि त्यस्तो खास मालाई नै सिनमा कुनै टर्चर गर्नु पऱ्यो भने मलाई गाह्रो चाहिँ हुन्छ एकदमै होइन। तर मलाई थाहा छ म न्याय चाहिँ गर्छु, तर गाह्रो चाहिँ हुन्छ मलाई।
दिदी, अहिले पछिल्लो पुस्ताहरू उहाँहरू जस्तो कलाकारको अभिनय हेर्नुभयो होला, कस्तो लाग्छ दिदी?
है मलाई एकदम राम्रो लाग्छ। अब उसले त 2 दिन अगाडि त अवार्ड पनि लिइसक्यो, आफ्नो काम प्रुभ पनि गरिसक्यो होइन। यो होइन कि अवार्ड पाए नपाउनेहरूले काम प्रुभ हुँदैन भन्ने चाहिँ हुँदैन। तर कस्तो भने जस्तो प्रमोद भयो, निता, उहाँहरू अहिलेको एकदमै मेहनती कलाकारहरू हो होइन। उहाँ जस्तो निताले पञ्चायतमा जुन काम गर्यो उसको एप्रिसिएसन होइन वर्ल्ड वाइड भयो, त्यो बहुत कम कलाकारको भाग्यमा हुन्छ नि त्यस्तो कुराहरू होइन। सो त्यसको लागि ऊ एकदम लकी पनि ठान्छु र उसको मेहनतले एकदम सकारात्मक रूप पनि दियो समाजमा। सो उहाँहरूलाई अझ म आशीर्वाद दिन चाहन्छु कि अझ मेहनत गर्नु आफ्नो काममा, किनभने अब अझै धेरै बाटो जानु छ होइन, धेरै जानु छ, भर्खर सुरुवात भयो यो त लाइफको होइन। उहाँहरूको मेहनत गर तिमीहरू, राम्रो काम गर, आफूलाई अझ परिमार्जन गर्दै लैजाऊ। किनभने अभिनय भन्ने कुरा कुनै पढेर सिकिने कुरा पनि होइन, यो कुनै विरासतमा आउने कुरा पनि होइन होइन।
तर दिदीलाई कहिलेकाहीँ भेट्नु हुँदाखेरि कति एकदमै जोली भएर गफ गरेको, अनि अर्को कुनै सेटमा तपाईँले भेट्नुभयो, दिदी बोल्नु भएन भने त त्यसमा चाहिँ तपाईँले माइन्ड गर्न पाउनुहुन्न, किनभने दिदीलाई किनभने त्यो चाहिँ मैले भेटेको छु, किनभने मैले नर्मल सेटमा भेटेको थिएँ पहिला होइन, दुई तिनवटा परेको छु कि म, किनभने पहिला नर्मल सेटमा भेटेको थिएँ, दिदी नर्मल हुनुहुन्थ्यो। अनि मैले सिंहदरबार
अब एबनर्मल भएँ।
हेर्दा हेर्दै एबनर्मल भएको देखेको
अनि सिंहदरबारको सेटमा भेटेँ, अनि दिदी एकदम यस्तो एटिट्युड क्या, यस्तो नि यहाँ यस्तो हुनुहुन्थ्यो होइन,
पुरा पिएमको क्यारेक्टरमा होइन।
पिएममा हुनुहुन्थ्यो दिदी। दिदी अघि भन्दै गर्दा मलाई ठ्याक्कै सम्झना आयो क्या। अनि त्यहाँपछि क्यारेक्टरमा हुनुहुन्थ्यो, अनि दिदी त्यो बेलामा सायद बोल्नु हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ कसैले चाहिँ दिदीलाई गौरी दिदीलाई जुन जुन इमेज गरेर सोचेर जानुहुन्छ नि, इमेजिनेसन गरेर त्यहाँ पाउनुहुन्न।
क्यारेक्टरमा होस्।
अनि एउटा ठाउँमा भेटेँ, अनि दिदी साह्रै जोली भइरहनु भएको थियो, त्यो फरक फरक ठाउँमा त्यो पाइन्छ।
सही कुरा।
अनि त्यो नै हो। अब निताजी, अब किन निताजीलाई धेरै हतार भइसक्यो, यतातिर हेरिरहनु भएको थियो होइन।
त्यहाँ
अवार्डको गरिमा बढाउनको लागि के गर्नु पर्ला, तपाईँको विचारमा के छ?
अब अवार्डको गरिमा बढाउनको लागि जति अवार्ड भइरहेछ त्यो राम्रो भइरहेछ होइन। यो थप घाटा यताउता भन्दा पनि म सानो मान्छे हो, मैले बोलेर सबै कुरा मेरो 100% राइट हुन्छ भन्ने पनि छैन। तर जति किसिमको यहाँ अवार्डहरू भइरहेछ, अवार्ड धेरै भइरहेछ क्या, जसले पनि गर्ने भयो कि अवार्ड। र कतिपय ठाउँमा त बाहिर पब्लिकमा पनि अवार्डको मान्यता नै नहुने कुरा कति सुनिन्छ होइन। हामीले कुनै ठाउँमा राम्रै एउटा अवार्ड फङ्सनमा एउटा राम्रो अवार्ड अर्गनाइजरले पुरानोदेखि चल्दै आएको अवार्ड पाउँदाखेरि त कति अवार्ड हो यो, यहाँ पनि अवार्ड त्यहाँ पनि अवार्ड भनेर हुन्छ। भनेपछि त्यो चाहिँ अलिक धेरै भयो। सेलेक्टेड कम अवार्डहरू होस् जुन चिज चाहिँ एकदमै मान्यता होस्, जस्तो राष्ट्रिय अवार्डहरू जस्तो हुन्छ नि, एक दुईवटा छन् यहाँ, चार पाँचवटा यस्तो अवार्डहरू छन् कि जसले चाहिँ हामी आफै पनि हामीले पाइदियो हुन्थ्यो, हामी नोमिनेसनमा पर्न पाए हाम्रो भाग्यको कुरा भन्ने टाइपको त्यस्तो अवार्डहरू पनि छन्। तर धेरै छन्, त्यसलाई चाहिँ अलिकति कम गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
प्रमोद, तपाईँकोबाट के छ यो अहिलेको अवार्ड जुन भइरहेको छ त्यसमा तपाईँको भनाइ के छ?
त्यही नै हो, सम्मान हुनु पऱ्यो कि कुनै पनि चिजको भ्याल्यु होस् होइन। हामीले कुनै पनि काम यस्तो नगरौँ कि सबैले कस्तो चिप यार भने नभनोस् के। त्यो भन्ने बित्तिकै अवार्ड भन्ने बित्तिकै छाती साँच्चै नै फुलोस् के, अवार्ड भन्ने बित्तिकै त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो अवार्डको यस्तो भएको छ कि कहिलेकाहीँ पाएर पनि दिक्क लाग्छ कि बरु नपाएको भए हुन्थ्यो जस्तो लाग्छ कि, किन त्यो सम्मानको त्यो एउटा सम्मानै गर्दैनन् कि त्यो टाइपको अवार्डहरूमा चाहिँ।
त्यो सम्मान नै यहाँ होस् के।
त्यो भएर चाहिँ आफूले अवार्ड पाउँदाखेरि बेस्ट एक्ट्रेसको पाएँ भन्दाखेरि प्राउड फिल हुने त्यो टाइपको अवार्ड चाहिँ पाउनु जस्तो लाग्छ।
दिदी हजुरको भनाइ यही हो?
मैले अघि भन्ने कुरा मैले भनि नै हालेँ, त्यसमा खालि थप्ने कुरा मात्रै भन्न चाहन्छु। जस्तो प्रोग्रामको कुरालाई लिएर है, अब चाहिँ अवार्ड कस्तो हुन्छ भन्ने चाहिँ मैले भनिसकेको छु, यस्तो हुनुपर्छ भनेर होइन। र प्रोग्रामहरू जुन हुन्छ नि, जस्तो अस्ति पनि अब सिजी कामना अवार्डको कुरालाई लिएर भन्न चाहन्छु, त्यसमा एकदम कम अहिलेको जेनेरेसनका भाइ बहिनीहरूको चाहिँ समावेशी देख्दाखेरि चाहिँ अलिकति मन खल्लो भयो। जस्तो अब मैले त त्यहाँ पर्फर्म गरे पनि हुन्छ, नगरे पनि हुन्छ होइन, म ब्याकमा बसेर सपोर्ट गरेर बसे पनि मलाई केही फरक पर्दैन। मिथिला दिदी उहाँले पनि होइन ब्याकमा बसेर ल है भाइ बहिनीहरू अब गर, तिमीहरूको पालो हो, तिमीहरू आउनुपर्छ फ्रन्टमा, तिमीहरू डान्स गर, तिमी पर्फर्म गर, यो गर त्यो गर भन्न सक्ने अवस्थाहरू हो नि हाम्रो होइन। तर हामीले गएर त्यहाँ पर्फर्म गर्ने अनि नयाँ जेनेरेसनको भाइ बहिनीहरू अब कोही पनि इन्भल्भ नहुने, त्यहाँ इभन उठेर हिँडिदिने,
उठेर हिँड्ने।
अघि भर्खर मलाई कराइसक्नु भएको थियो नि, तिमी किन आएको भनेर, तिमी मेरो सुटिङ थियो।
अनि इभन अवार्ड अब नोमिनेसनमा भएकोहरू त आउनुपर्छ नि, कसले पाउँछ थाहा हुँदैन नि त होइन। यस्तो अवार्ड भनेको यो होइन कि मैले पाउँछु पाउँछु भने जान्छु, होइन भने म किन जाने भन्ने पनि सुनिन्छ।
त्यो पनि छ यहाँ, हो
त्यो गलत हो होइन। 5 जना अथवा 4 जनाको जुन एउटा नोमिनेसनको प्रक्रिया छ त्यो आइसकेपछि त्यो त जे पनि हुन सक्ने कुराहरू हो नि त होइन। त्यो त जुरीले अलरेडी त्यो गरिसकेको छ, त्यसमा फेरि बिचमा गएर कसैले धाँधली गर्ने भन्ने कुरा आउँदैन होला। कहीँ त्यस्तो पनि हुनसक्छ, त्यस्तो नभएका घटनाहरू पनि हामीले त्यो आक्कल झुक्कल सुनेको छौँ।
छन्, भएको छ।
त्यसैले यो अलिकति यसलाई चाहिँ राम्रो स्तरीय तरिकाले लानुपर्छ भनेको कारण पनि त्यो हो। तर कस्तो भने मलाई खालेको कुरा, अलिकति दुःख लागेको कुरा, खोइ त कहाँ छ अहिले यति धेरै कलाकार हुनुहुन्छ, यति धेरै चाहिँ नि एक्टरहरू हुनुहुन्छ, खोइ त होइन। कामना सिजी अवार्ड भनेको सानोतिनो अवार्ड होइन, स्तरीय राम्रो अवार्ड हो, जुन चाहिँ एउटा पत्रकारिताको क्षेत्रमा आफ्नो वर्चस्व बनाएर राखेको एउटा पुष्करलाल श्रेष्ठज्यूले चाहिँ स्थापना गर्नुभएको पुरस्कार हो त्यो। कुनै त्यो एकदम कसैले हेरफेर गर्ला यो होला, त्यो दुई मत नभएको अवार्ड हो। त्यसमा पनि मान्छेको समावेशिता देखिएन हैन। अनि त्यो एउटा एकदम दुःख लाग्दो कुरा। त्यसैले त्यो किन भइरहेको छ एउटा त्यसबारेमा पनि एउटा छलफल हुन जरुरी छ हैन। र म नितालाई अघि भने, मैले अघि गाली पनि गरेँ होला, किन नआएको हैन, यो त तिमीहरूको हो नि, हामीले गएर त्यहाँ पर्फर्म गर्ने होइन नि हैन।
हो।
हाम्रो पर्फर्मको कुनै अर्थै छैन त्यहाँ, पर्फर्म गर्ने उनीहरू हो नि, हामीले त गरिहाल्यो हाम्रो टाइममा, हामीले कति गऱ्यौँ गऱ्यौँ, हामीले कहिले नो भनेनौँ। हामीले ल त तिमीले यस्तो बसु दिदीले, ल तिमीले यो गर्ने गौरी, मिथिला तिमीले यो गर्ने, मेलिना तिमीले यो गर्ने, सारङ्गा तिमीले यो गर्ने, फलाना करिश्मा तिमीले यो गर्ने, सबैले गऱ्यौँ हामीले। हामीले जुन समयमा पुरस्कार हुन्थ्यो हरेक पुरस्कारलाई हामीले स्तरीयता दिनलाई, किन कलाकार भनेपछि मान्छेले पर्फर्मेन्स हेर्न आउँछ, त्यहाँ कुनै उभिएर कसैले भाषण दिएको हेर्न आउँदैन। तिमी गएर कुनै एउटा कलाकारहरूको कुनै जमघट भएको ठाउँ छ या फेरि कुनै त्यस्तो पुरस्कारको समारोहको ठाउँ छ भने त्यहाँ डान्सै हेर्छ नि मान्छेले, गीत हेर्छ, इन्जोय गर्छ नि, जोक्सहरू सुन्ला कलाकारहरूको, त्यो हेर्न आउने हो। त्यही नै छैन भने त्यो त एकदम फितुलो हुन्छ त्यो। अब यो मैले अघि गीता हाम्रो उहाँ पुष्कर भाइहरू उहाँहरूलाई पनि भनिसकेको, यो समारोह मैले इभन नरेश यहाँ छ कि छैन, हाम्रो कोरियोग्राफर हुनुहुन्छ, कविलाई पनि भनेको छु नेफ्टाको अवार्डमा म डान्स गर्छु भनेको छैन मैले, म कसैले मलाई भन नभन म डान्स गर्छु, तर म यो 1.5 मिनटको डान्स गर्दिनँ, म 15-20 मिनटको डान्स गरौँला, म 10 मिनटको डान्स गरौँला, तर राम्रोसँग हामीले प्र्याक्टिस गर्ने वातावरण बनाऊ होइन, राम्रोसँग चाहिँ उ गर्ने वातावरण बनाऊ, सबैलाई समावेश गर होइन, त्यही हिसाबले उहाँहरूलाई सम्मान गर होइन। सम्मान भनेको खालि सम्मान पत्रले मात्रै सम्मान हुँदैन होइन, पे गर। किन भनेको छु भने जस्तो यो कुरा अहिले कुरा निक्लेर भनेको हो होइन, जस्तो हाम्रो भाइ बहिनीहरू डान्सर यो नृत्य सङ्घले होइन त, नृत्य सङ्घले उनीहरूको एउटा कानुन नै बनाइदिइसकेको छ कि कहीँ पनि उहाँहरू प्रयोग हुन्छ भने त्यो ठाउँमा उहाँहरूलाई इज्जत साथ पे गर्नै पर्छ, पर आवर पर डे कसरी गर्ने हो त्यो उहाँहरूले गर्नुपर्छ। अब उनीहरू ह्याप्पी छ नि, कहीँ पनि गएर उनीहरू आएर उ गरिदिन्छ नि। अब हाम्रो कलाकारहरू उहाँहरूलाई पे हुँदैन, हामीहरू कसैलाई पनि पे हुँदैन, हामीले खालि स्वेच्छाले ल दिदी गरिदिनुहोस् है अथवा बहिनी गरिदेऊ है सहयोग है भनेर त्यो सहयोग गर्दा गर्दा कलाकारहरू यसरी तितर बितर भएर गइसके। यही भएको होइन, एउटा कारण यो पनि हो नि
निताजी, तपाईँले कुनैमा पर्फर्म गरेर पैसा पाउनु भएको छैन? नपाएको छ?
होइन। त्यो पैसै पाउने हिसाबले गरेको, बार्गेनिङ गरेर अथवा कुनै त्यो हिसाबले गरेकोमा डेफिनेटली पाउँछ होइन। जस्तो बाहिर सो गर्न जान्छ उसले पाउँछ, ऊ किन बाहिर जान्छ? पैसाको लागि जान्छ। म किन पर्फर्म गर्न बाहिर जान्छु? पैसाको लागि जान्छु। तर हाम्रै यहाँभित्र ए बाबा कसै कुनै कलाकारले मलाई यति पैसा चाहिन्छ भनेर कसैले नि भन्नुहुन्न, तर त्यो चिजको सम्मान त गर
जस्तो
निताजी अहिले सहयोग गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ।
कतिपय ठाउँमा पाएको छु होइन, सहयोग उहाँहरूले भन्दाखेरि पनि अब यो अवार्ड यताउता भनेको त त्यो हाम्रो चलचित्र महोत्सव नै हो होइन।
होइन, टोकन अफ लभकै रूपमा एउटा सम्मान त गर।
हामीले कतिपय ठाउँमा हेल्प गरेका छौँ, कतिपय ठाउँमा पैसा अलिअलि लिएको छौँ आफ्नो डिमान्ड अनुसारले होइन, उहाँहरूले जति दिन सक्नुहुन्छ त्यति हामीले हात थापेको छौँ। जस्तो अवार्डै नभइकन अस्ति उहाँ वीरगन्ज महोत्सव पनि भयो, चलचित्र महोत्सव पनि भयो वीरगन्जमा, बकाइदा हामीलाई पैसा दिएर नै उहाँहरूले पर्फर्म गराउनु भयो होइन। कतिपय छन् त्यस्ता पैसै लिएर काम गरेको पनि छ, तर पैसा दिँदाखेरि यो माने पैसा मात्र ठुलो कुरा मात्र होइन कि यसले इन्करेज पनि गर्छ क्या।
होइन, एक्ज्याक्टली।
जस्तो मेरो अस्ति सुटिङ थियो होइन, म कामना अवार्डमा म आउन पाइनँ, तर किन भयो भने अगाडि नै त्यहाँ डिल भएको भए होइन, तिमी पर्फर्म गर्दैछौ ल पैसा भनेर भएको भए चाहिँ डेफिनेटली
ए एउटा सफ्ट कर्नर भएरै जान्छु नि, इन्डस्ट्रीको लागि भनेर जान्छौँ हामी, व्यक्तिको लागि जाँदैन कि म त्यहाँ गएँ भने नेपाली इन्डस्ट्रीको एउटा नाम हुन्छ अथवा तिमी आयो भने त्यस्तो हुन्छ भनेर। जस्तो मैले उसलाई गाली गर्नु त किन आइनस् भन्नुको मतलब नै त्यो हो नि त।
हो, अघि आउनु बित्तिकै भन्नुभयो। फेरि म नर्मली म प्रोग्रामहरूमा मैले आफूले अवार्ड पाऊँ नपाऊँ, नपाउँदा पनि म गएर नाचेकै हुन्छु होइन, भनेरै जान्छु, मलाई रमाइलो लाग्छ कि अवार्ड फङ्सनहरू नगएको भन्ने रेकर्ड चाहिँ छैन। त्यस्तै कहिले बिरामी पऱ्यो या सुटिङ पऱ्यो भने मात्र हो, तर मलाई एकदम रमाइलो लाग्छ।
हामी छिमेकी मुलुक भारतको पनि हेर्ने हो भने त्यहाँ अवार्ड हेर्ने भने ग्रान्ड हुन्छ, सलमान खानले पर्फर्म दिइरहेको हुन्छ, शाहरुख खानले अवार्ड थापिरहेको हुन्छ, अमिताभ बच्चनले ताली बजाइरहेको हुन्छ। हाम्रो चाहिँ यहाँनिर ठुल्ठुला स्टारहरू हुनेहरू पनि त्यसमा हुनुहुन्छ र कतिपयले चाहिँ यो अवार्डलाई चाहिँ विदेश जाने माध्यम पनि बनाएको हामीले पाएका छौँ।
पाउँछु, दिने भए जाने भन्ने पनि छ, यो टाइपको घमण्डहरू पनि छ। देख्छु।
तर त्यसो नहोस्। Thank you so much, तपाईँहरूको एक त यस्तो इम्पोर्टेन्ट समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो।
Thank you so much.
गौरीदी अनि निताजी अनि त्यसपछि प्रमोद दाई, तिनैजनालाई thank you so much. तपाईँहरूको आफ्नो क्षेत्रमा आफ्नो प्रभाव रहेको छ, समय दिनुभयो, धन्यवाद तपाईँहरूलाई।
तपाईँहरू
Thank you
Thank you so much.
सबैलाई पनि thank you, हामीलाई हाम्रो कुराहरू सम्प्रेषण गर्ने मौका दिनु।
so much, thank you मौका दिनुभयो।
Thank you so much.
Thank you.